सर मिश्रमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 फागुन 21 गते गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवका अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तकार नन्द हाङखिङ, पुरस्कार राशि रु 51,000। त्यसै गरी कृष्णरत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000 खगेन्द्र गिरी कोपिलालाई प्रदान गरेको। प्रश्न नम्बर 2, भारत सरकारद्वारा सन् 2025मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको। प्रश्न नम्बर 3, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 जेठ 3 देखि 10 गतेसम्म, कर्णाली प्रदेश। राष्ट्रिय खेलकुद परिषदको फागुन 15को बोर्ड बैठकले सो मिति तोकेको। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत्र 23देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। प्रश्न नम्बर 4, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको? सन् 2025 मार्च 1। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेशमा राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 1मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलोपटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिएको हो। अङ्ग्रेजी बाहेक अन्य भाषामा कागजात र सेवा प्रदान गर्न पूर्णत रोक भने नलगाइएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजीलाई घोषणा गरिनुले राष्ट्रियता एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ। ब्युरोको तथ्याङ्क अनुसार झन्डै 78%ले घरमा प्राथमिक भाषाको रूपमा अङ्ग्रेजी बोल्ने गर्छन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000मा पूर्व राष्ट्रपति बिल क्लिन्टनले गैर अङ्ग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न सङ्घीय एजेन्सी र सङ्घीय अनुदान प्राप्तकर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको हो। अमेरिकाका 30 राज्यले अङ्ग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। प्रश्न नम्बर 5, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14, सन् 2025 जनवरी 27। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका। 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति, शनि नाङ्गो आँखाले पनि देख्न सूर्य प्रकाशको परावर्तनले गर्दा सकिएको र देख्न सकिएको र दुईवटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको। कीर्तिपुर स्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 6वटा ग्रहलाई देखाएको थियो। प्रश्न नम्बर 6, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनोरा। अमेरिकाको लस एन्जलसमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको हो। ओस्कार अवार्ड 2025को मनोनयनका लागि नेपालबाट चलचित्र साम्बाला छनौट भएको थियो। ओस्कार अवार्ड विजेता विधा एवं कलाकार। उत्कृष्ट चलचित्र अनोरा, उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the ब्रुटालिस्ट, उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोरा, उत्कृष्ट सहअभिनेता केरेन कुल्किन अ रियल पेन, उत्कृष्ट सहअभिनेत्री जोई साल्डाना एमेलिया पेरेज, उत्कृष्ट निर्देशक सिन बेकर अनोरा, उत्कृष्ट छायाङ्कन लोल करली the ब्रुटालिस्ट, उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I Am Still Here, Brazilian चलचित्र। उत्कृष्ट ध्वनि ड्युन पार्ट 2, उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2, उत्कृष्ट short film award I Am Not a Robot, Dutch AI film। उत्कृष्ट मौलिक गीत एलमाल चलचित्र एमिलिया पेरेज। उत्कृष्ट निर्माण डिजाइन बिट, उत्कृष्ट मौलिक कथा एनोरा, उत्कृष्ट सम्पादन सिन बेकर एनोरा र उत्कृष्ट documentary feature No Other Land। उत्कृष्ट एनिमेटेड फिचर फिल्म फलो, उत्कृष्ट एनिमेटेड सर्ट फिल्म सिरिन सोहानी होसेन मोल्यामी चलचित्र In the Shadow of the Cypress। उत्कृष्ट कस्ट्युम डिजाइन पल तेजवेल बिट, उत्कृष्ट live action short film Molly O'Brien र Lisa Remington, The Only Girl in the Orchestra। उत्कृष्ट makeup and hair styling The Substance। उत्कृष्ट music original score Daniel Blumberg, The Brutalist। प्रश्न नम्बर 7, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। प्रश्न नम्बर 8, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरोन्टोलोजी। प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। प्रश्न नम्बर 10, राजमाता बसन्तवतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपी नदी। प्रश्न नम्बर 11, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस तितो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसुईया अन्सारी। प्रश्न नम्बर 12, नेतुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। प्रश्न नम्बर 13, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। प्रश्न नम्बर 14, केपी ओली कप फुटबल प्रतियोगिता 2081को उपाधि कसले जित्यो? मच्छिन्द्र football club. Dasharath रङ्गशालामा 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको। मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका। प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलेका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियानलुगी बुफोन रहेका। मच्छिन्द्रका सनी श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका र आर्मीको निराजन धामी उदीयमान खेलाडी घोषित भएका। प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। प्रश्न नम्बर 16, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? म्याट रोस, अस्ट्रेलिया, विक्रम सम्वत 2081फाल्गुन 18। प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान डोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 18, प्राचीन कालमा चौभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगुनारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दलाद्री गिरी। प्रश्न नम्बर 19, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Tax holiday. प्रश्न नम्बर 20, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बातुले चोर, कास्की। प्रश्न नम्बर 21, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनर्गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। प्रश्न नम्बर 22, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सल्यान। हुन्छ र सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।